नेपालको राजनीति अहिले एउटा निकै रोचक मोडमा आइपुगेको छ। सोच्नुहोस् त, एकातिर छन् वर्षौंको अनुभवले खारिएका पुराना खेलाडीहरू अनि अर्कोतिर छन् परिवर्तनको नारा लिएर आएका एकदमै नयाँ अनुहारहरू। त्यसैले यो चुनाव भनेको खालि कसले जित्छ भन्ने मात्रै होइन, यो त देशले अब कुन बाटो समात्छ भन्ने एउटा महत्त्वपूर्ण निर्णयको घडी हो। हो, चुनावी मैदानमा दुई बिल्कुलै फरक शक्तिहरू आम्ने सामने भएका छन्। एकातिर छ दशकौंदेखि जमेको अनुभवले खारिएको पुरानो राजनीतिक शक्ति, अनि अर्कोतिर छ यो यथास्थिति अब चल्दैन भनेर उठेको परिवर्तनको एउटा शक्तिशाली लहर। त्यसैले त यो पदको लडाईँ मात्रै रहेन, यो त देशको भविष्य कुन विचारले कोर्छ भन्ने एउटा ठूलो सङ्घर्ष बनेको छ।
तर आखिर यो सबै राजनीतिक हलचलको चुरोकुरो के हो त? के यो चुनाव भनेको खालि केही नेताहरूको व्यक्तित्वको टकराव मात्रै हो? के यसको पछाडि अरू नै केही गहिरो मुद्दाहरू लुकेका छन्? ल आउनुहोस्, आज हामी यही प्रश्नको जवाफ खोज्ने कोसिस गरौँ।
ल, सबैभन्दा पहिले त यो चुनावको मुख्य कथा नै हेरौँ। त्यो हो कसरी स्थापित राजनीतिक शक्तिहरू र उनीहरूलाई चुनौती दिन मैदानमा उत्रिएका नयाँ अनुहारहरू बीच सिधै भिडन्त परिरहेको छ।
यो टकरावको सबैभन्दा राम्रो उदाहरण दुई व्यक्तित्वमा देख्न सकिन्छ। एकातिर हुनुहुन्छ एमाले अध्यक्ष केपी शर्मा ओली, दशकौंको अनुभव बोकेका एक स्थापित राजनीतिज्ञ, अनि अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ शक्तिहरूको उदयको प्रतीक बनेका छन् काठमाडौँका मेयर बालेन शाह। उनी आफै यो चुनावमा उम्मेद्वार त होइनन्, तर उनको काम गर्ने शैली र सफलताले नयाँ राजनीतिको एउटा तरङ्ग नै पैदा गरिदिएको छ।
केपी ओलीको यो भनाइ सुन्नुहोस् त, यसले स्थापित दलहरूको दृष्टिकोणलाई छर्लङ्गै पार्छ। उनीहरूले गरेका विकास निर्माणका कामहरूलाई नै आफ्नो मुख्य हतियार बनाउँछन् अनि नयाँ प्रतिस्पर्धीहरूले चाहिँ के गरे त भनेर सिधै प्रश्न उठाउँछन्। यो निकै व्यक्तिगत र कडा टिप्पणी हो, होइन त? अनि यो भावना केपी ओलीमा मात्रै सीमित छैन है। एमालेकै उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङको यो भनाइ हेर्नुहोस्। यसले के देखाउँछ भने यो लगभग सिङ्गो पार्टीकै एउटा वैचारिक अडान जस्तो छ। उनीहरूले नयाँ राजनीतिक शक्तिहरूलाई ठग र अराजक तत्त्वको रूपमा चित्रण गरिरहेका छन् र उनीहरूलाई हराउनै पर्छ भनिरहेका छन्।
ल, आरोप प्रत्यारोप त आफ्नो ठाउँमा छँदैछ, तर यो लडाईँ जित्नका लागि दुवै पक्षले मैदानमा कस्ता कस्ता रणनीति अपनाइरहेका छन् त? अब अलिकति उनीहरूको नयाँ शैली र रणनीतिबारे कुरा गरौँ।
नयाँ राजनीतिको शैली परम्परागत भन्दा बिल्कुलै फरक छ। यसको एउटा राम्रो उदाहरण बालेन शाहको गतिविधिमा देखिन्छ। उनी 3794 मिटरको उचाइमा रहेको पाथीभरा मन्दिरको तीर्थयात्रामा निस्किए। अब यो हेर्दा तीर्थयात्रा जस्तो देखिए पनि यसमा राजनीतिक सन्देश पनि लुकेको छ। यस्ता अनौपचारिक तर प्रतीकात्मक अभियानहरूले मतदातासँग एकदमै नयाँ तरिकाले जोडिने प्रयास गर्छन्।
अनि अर्कोतिर ऋषि धमला जस्ता उम्मेद्वारहरू पनि छन्, जसको अभियानको शैली चाहिँ बिल्कुलै फरक, एकदमै भाइरल हुने खालको छ। उनको नारा नै छ, नाम होस् या बदनाम तर गुमनाम नहोस्। कहिले उखु काट्दै गरेको देखिन्छ, कहिले ट्र्याक्टर चलाउँदै, कहिले जेरी बनाउँदै। भाषणभन्दा पनि एक्सनमा विश्वास गर्छु भनेर देखाउने यो प्रयास सामाजिक सञ्जालमा निकै छिटो फैलिन्छ।
अनि यो नयाँ चुनावी शैलीमा सामाजिक सञ्जाल र सेलिब्रिटीहरूको भूमिकालाई त छुटाउनै मिल्दैन। स्वस्तिमा खड्का र वर्षा राउत जस्ता चर्चित कलाकारहरूले खुलेरै राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन जनाएका छन्। अब यस्तो हुँदा विशेष गरी युवा मतदाताहरूलाई आकर्षित गर्न यसले पक्कै पनि ठूलो भूमिका खेलेको छ।
तर चुनावी अभियान जति नै आधुनिक र फरक भए पनि आखिर सबैले देशको कानून र निर्वाचनको नियम त मान्नै पर्यो। हो, यही नियमको परिधिभित्र रहेर एउटा यस्तो कानुनी फैसला आयो जसले यो चुनावमा एउटा ठूलै तरङ्ग ल्याइदियो।
हो, यो कानुनी विवादको केन्द्रमा हुनुहुन्थ्यो रेशम चौधरी। उहाँ नागरिक उन्मुक्ति पार्टीका एक निकै प्रभावशाली नेता हुनुहुन्छ, तर उहाँको उम्मेदवारीले चाहिँ एउटा ठूलो कानुनी प्रश्न खडा गरिदियो।
उहाँको केसको टाइमलाइन अलिकति हेरौँ। 2072मा टिकापुर घटनाको योजनाकारको आरोप लाग्यो, 2075मा आजीवन कारावासको सजाय भयो, पछि राष्ट्रपतिबाट आम माफी पनि पाउनुभयो। तर यहाँको सबैभन्दा महत्त्वपूर्ण कानुनी मोड के हो भने आम माफी पाए पनि निर्वाचन आयोगले उहाँको उम्मेदवारी खारेज गरिदियो। आयोगको यो फैसलाले एउटा कुरा एकदमै स्पष्ट पारेको छ, राजनीतिक आम माफीले अदालतको फैसला र त्यसले निम्त्याउने चुनावी अयोग्यतालाई बदल्न सक्दैन। यसले एक किसिमले कानुनी शासनको सर्वोच्चतालाई फेरि स्थापित गरेको छ।
अब यी सबै राजनीतिक र कानुनी दाउपेचको पछाडि एउटा एकदमै तितो आर्थिक यथार्थ पनि लुकेको छ, जसले हामी सबैलाई असर गरिरहेको छ। त्यो के हो भने
देशको दिन प्रतिदिन बढ्दो ऋणको बोझ। यो आँकडा सुन्दा मात्रै पनि झस्का लाग्छ। नेपालको कुल सार्वजनिक ऋण अहिले 23 खर्ब 80 अर्ब रुपैयाँ नाघिसकेको छ। यति ठूलो रकमले देशको आर्थिक स्वास्थ्य कस्तो होला भनेर एउटा गम्भीर प्रश्न त पक्कै पनि उठाउँछ।
अनि यो ऋण कति छिटो बढेको छ भन्ने कुराले झनै चिन्तित बनाउँछ। हेर्नुहोस् त, पछिल्लो 7.5 वर्षमा मात्रै नेपालको सार्वजनिक ऋण लगभग दोब्बर भएको छ। यो वृद्धि साँच्ची नै निकै चिन्ताजनक छ।
तर त्यो देशको अर्बौं खर्बौंको ऋणले हामीलाई व्यक्तिगत रूपमा चाहिँ के असर गर्छ त? हिसाब गरेर हेर्ने हो भने जब यो कुल ऋणलाई देशको जनसङ्ख्यामा भाग लगाइन्छ, हरेक नेपालीको टाउकोमा करिब 93,000 रुपियाँको ऋण भार पर्न आउँछ। हो, यो तथ्यले देशको आर्थिक चुनौतीलाई एकदमै व्यक्तिगत बनाइदिन्छ।
ल, एकातिर यस्तो आर्थिक सङ्कट छ, अर्कोतिर परिवर्तनको चर्को माग पनि छ। यस्तो बेलामा राजनीतिक मैदानमा को छ त? यहाँनिर एउटा रोचक कुरा के छ भने जति नै नयाँ अनुहारको चर्चा भए पनि मैदानमा पुरानै हस्तीहरूको पकड अझै पनि बलियो नै देखिन्छ।
यो तालिका हेर्दा त झनै छर्लङ्ग हुन्छ कि नेपालको राजनीतिमा पुराना अनुहारहरू कति बलियोसँग जमेर बसेका छन् भनेर। केपी शर्मा ओलीदेखि लिएर कमल थापासम्मका नेताहरू आठौं पटकसम्म चुनावी मैदानमा छन्। यसले एकातिर परिवर्तनको नारा र अर्कोतिर राजनीतिक यथार्थ बीच कत्रो खाडल छ भन्ने कुरालाई पनि देखाउँछ।
त्यसो भए अन्तमा के देखिन्छ भने यो चुनाव धेरै कुराहरूको सङ्गम हो। एकातिर छन् दशकौंदेखि राजनीतिमा जमेका पुराना अनुहारहरू, अर्कोतिर छन् सामाजिक सञ्जाल र नयाँ नयाँ तरिका प्रयोग गर्ने प्रतिस्पर्धीहरू। अनि यी सबैको पछाडि छ देशको बढ्दो ऋणको विकराल समस्या। अब सबैभन्दा ठूलो प्रश्न यही हो, यी सबै द्वन्द्वका बीच नेपालका मतदाताले आखिर कस्तो भविष्य रोज्लान्? यसको उत्तर त अब आउने दिनहरूले नै दिनेछन्।